पत्थरहरूसँग मलाई खासै केही जवाफ दिनु पनि छैन। म यति भिडियोबाट के भन्छु भने अब हामी आफ्नो आफ्नो बाटो लागिसक्यौँ। ऊबाट पनि मैले केही आशा गर्दिनँ, मबाट पनि उसले आश नगर्ला। र मैले त्यति विघ्न हुँदा पनि उसको कुनै पनि कहिले बदनाम पनि गरिनँ, मलाई त्यो गर्ने नियत पनि आएन। म खास बिरामी नै परेको त जेठको मसान्तको दिनबाट, त्यतिखेर नै हल्का घाँटी दुख्ने अनि त्यसपछि टन्सिल हुने भइरहेको थियो।
हजुर।
अनि औषधि खाने अनि केही दिन ठिक हुने, फेरि औषधि खाने, केही दिन ठिक हुने जस्तो भइरहेको थियो। एउटाले अर्कोलाई पानी दिने अवस्थै भएन। अहिले त अब म अलि ठिक भएँ, आमाले पनि अलि ठिक भए, भाइ पनि। अहिले त दिदी मात्रै हो अलिक बिरामी, हामी त जे होस् धेरै रिकभर भइसकेका छौँ। एकदम अत्यास लागिरहेको थियो, तर शुभेच्छुकहरू धेरै हुनुहुँदो रहेछ हस्पिटलमा पनि। तर त्यति धेरै विश्वास माया सँगालेको छु जस्तो चाहिँ लागेको थिएन, होइन, गर्न धेरै बाँकी छ जस्तो लागेको थियो। तर म अस्वस्थ भएर हस्पिटलमा भर्ना हुँदा अलिक गम्भीर स्थिति आउँछ कि भन्ने चिन्ता सबैलाई थियो। रिता दिदी एकदम दौडधुप, म भर्ना भएको दिनदेखि नै दिदी आउने जाने खबरहरू लिइरहने गरिरहनु भएको थियो। अनि इन्द्रेणीमा पनि हाम्रो कृष्ण कँडेल दाई अनि उहाँको टिमले पनि मलाई सपोर्ट गर्नुभएको थियो। त्यो लगायत केही मेरो शुभचिन्तक व्यक्तिहरू जसले मलाई यो दुःखद घडीमा साथ दिनुभयो, मेरो हरपल स्वास्थ्य अपडेट राखेर शुभेच्छासहित साथ दिनुभयो। म एकदम सङ्घर्ष गरिरहेको, आफू खासमा सहयोग उठाएर उपचार गर्नुपर्ने अवस्थाको मान्छे होइन म, तर पनि दोहोरी गीत प्रतिष्ठान इन्द्रेणी लगायत केही व्यक्तिहरूको शुभेच्छा मलाई प्रदान भयो। एकदम जायज प्रश्न हो, यो सवाल एकदम राम्रो हो। तर मलाई सहयोग गरेको चाहिँ कलाकारकै संस्था र इन्द्रेणीले भएर अरूले त्यति आपत्ति जनाउनुपर्छ जस्तो मलाई लाग्दैन। र मैले स्ट्याटस मार्फत पनि जानकारी गराएको थिएँ। अब आइसियुमै जानु पर्यो र लामै समय बस्नु पर्यो भने चाहिँ सबैको सहयोगको आवश्यकता पर्न पनि सक्छ, जान परेन भने चाहिँ पर्दैन भनेर जानकारी पनि गराएको थिएँ। अब हामीले नै दुःख गरेको संस्थाहरूले हामीलाई सहयोग गर्दा त्यसमा चाहिँ खासै आपत्ति जनाउनु पर्छ जस्तो लाग्दैन। नजिकैका मान्छेहरू पनि जोरी शत्रु छन्। मैले प्रगति गर्दाखेरि देखि नसहने, मलाई गाह्रो पर्दाखेरि साह्रो पर्दाखेरि खुसी हुनेहरू पनि छन्। त्यो एक झुन्ड छ, तिनीहरू बदनाम गराउन लागि परेका छन्। त्यसमा मैले खासै चासो दिएको छैन। मलाई भेट्न आउने त मैले अपेक्षा गरेको पनि थिइनँ। जे हुनु थियो भइसकेको छ, आफ्नो बाटो लागेको छ। मेरो बदनाम गर्दै मलाई थप पीडा दिने काम नगर्नको लागि अनुरोध गर्छु। तितर बितर हुनुभएको छ। अब म ठिक भएर सम्भवतः अर्को हप्तादेखि म जान सक्छु जस्तो मलाई लागिरहेको छ अहिले यो रिकभरी हेर्दाखेरि। र मन्दीको समय पनि छ। अब अहिलेलाई चाहिँ हामीलाई दोहोरी टिकाउनु नै ठुलो कुरा हो। विगत केही महिनादेखि 4-5 महिनादेखि यता म श्रीमद् भागवत अध्ययन गरिरहेको छु र मेरो लक्ष्य नै वाचक बन्ने भएको हुनाले यो भागवतमा भएका विशुद्ध ज्ञानहरूलाई वाचनको माध्यमबाट सबैको सामु पुर्याउने एउटा जमर्को सहित विषम परिस्थिति छ। अब जति परिश्रम गरे पनि मान्छेलाई हातमुख जोड्न मात्रै ठिक्क हुन्छ, जे पेसा जे व्यवसाय गरे पनि। त्यसपछि कुनै पनि व्यवसायमा भएको लगानी सुरक्षितको स्थिति छैन। यहाँ एकदमै गाह्रो छ। मेन बच्चाको भविष्यको कुरा पनि हुन्छ, एउटा सिस्टम छैन। अब हुन त हामीले निराशा पैदा गऱ्यो भने बाँकीहरूले के गर्नु होला भन्ने हुन्छ। तर धेरै हाम्रै साथी सरकारहरूले पनि अब के गर्दै हुनुहुन्छ भने विदेश जान लाग्छु, के गर्दै हुनुहुन्छ बाहिर सेटल हुन लाग्छ भन्नुहुन्छ।
यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तरवो विनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि।
धन्यवाद सबै मिडियाहरूलाई।
तपाईँ केही दिनअघि बिरामी भएर हस्पिटलको बेडमा रहेको तस्बिर निकै भाइरल भइसके पछाडि तपाईँको स्वास्थ्य अवस्थाको धेरैले चिन्तन गर्नुभएको थियो। अहिले तपाईँ हस्पिटलबाट डिस्चार्ज भएर घरमा आइसक्नु भएको छ। धेरै तपाईँका शुभचिन्तक, फ्यान अथवा तपाईँका दोहोरी मन पराउने साथीभाइहरूले कस्तो भयो होला उहाँको अवस्था भनेर धेरैले चिन्तन गर्नुभएको थियो। तपाईँको स्वास्थ्यमा कतिको सुधार आइरहेको छ अहिले?
मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि सोधिरहनु भएको छ के कस्तो छ अवस्था भनेर।
हजुर।
करिब करिब मैले महसुस गरे अनुसार घाँटीको अवस्था चाहिँ 70% ठिक भइसकेको जस्तो लाग्छ।
हजुर।
अब केही दिनको केही समयको रेस्टपछि फेरि म पुरानो दुनियाँमा फर्किन्छु जस्तो आभास भएको छ। ब्लडको इन्फेक्सनको मात्रा घटिसकेको छैन, घट्दो क्रममा छ। औषधिहरू खाइरहेको छु र अरू देखिएका रोगहरूको पनि औषधि खाइरहेको छु। मेन मलाई घाँटीकै पिर थियो, पुरानो अवस्थामा फर्किन धेरै समय लाग्छ कि भन्ने, त्यो चाहिँ 70% ठिक भएको फिल गरेको छु मैले।
सो धेरैको चिन्ता थियो कि हुन त तपाईँ अस्ति हस्पिटलको बेडबाट पनि बोल्नु भएको थियो, बोलीमा अस्पष्टता थियो किनकि तपाईँ आफै ठुलो रोगसँग लडिरहनु भएको थियो त्यो बेलामा। तपाईँमा के के समस्या रहेछ, ठुलो रोगहरू लागेको छ भन्ने जस्ता कुराहरू पनि बाहिरिएका थिए, त्यही भएर जेरीको बारेमा धेरैले चिन्ता गर्नुभएको छ क्या अहिले। के के स्वास्थ्य समस्या रहेछ थोरै बताइदिनु अहिले।
अब त्यही हो, मेन घाँटी टन्सिल भएर ज्वरो आएर म जचाउन गएको थिएँ। त्यसपछि ब्लडमा म्याक्सिमम् इन्फेक्सन 11,000 हुनुपर्नेमा 26,000 क्रस भएको रहेछ। अनि त्यो मात्रा नघटेको भए चाहिँ आइसियुमा नै गएर उपचार गर्नुपर्ने अवस्था थियो। भगवान्को कृपा अनि शुभेच्छुकहरूको शुभेच्छाले गर्दाखेरि बिस्तारै घट्दो क्रममा छ। अनि छातीमा पनि दाग देखिएको अनि सुगर देखिएको छ। अनि अब यो महिलाहरूको कमन समस्या, अलिकति थोरै पाठेघरमा समस्या देखिएको छ, बिस्तारै निको हुने आशामा छु।
कति दिन हस्पिटल बस्नुभयो तपाईँ?
हस्पिटलमा 5 दिन बसेँ, 5 दिन बसेँ।
5 दिन बस्नुभयो। स्वास्थ्यमा सामान्य समस्या थियो अरे, तपाईँ चेकअप गर्न जाँदाखेरि हस्पिटलमा भर्ना हुनु पर्यो अरे भनेर आमाले र भाइले बोल्नु भएको थियो भन्दा अगाडि। आज अलिकति ठिक भएको अवस्थामा तपाईँलाई कहिलेदेखि स्वास्थ्यमा समस्या आएको थियो यो चाहिँ थोरै खुलाउनु पर्ने भयो दिदी, किनकि पेसाको हिसाबले पनि ठमेलको नर्सिङ चोकमा चाहना रोधी घर छ, यो दोहोरीमा पनि आबद्ध हुने, अलिकति बेलुकाको समयमा काम गर्दा पनि स्वास्थ्यमा धेरै असर गर्ने भएको हुनाले हो कि या त तपाईँलाई कहिलेदेखि स्वास्थ्य समस्या आएको थियो र हस्पिटलको यात्रा कसरी तय भयो त्यो सबै बताइदिनु आज।
म खास बिरामी नै परेको त जेठको मसान्तको दिनबाट।
हजुर
त्यतिखेर नै हल्का घाँटी दुख्ने अनि त्यसपछि टन्सिल हुने भइरहेको थियो। अनि औषधि खाने अनि केही दिन ठिक हुने, फेरि औषधि खाने, केही दिन ठिक हुने जस्तो भइरहेको थियो। पानीमा पनि म धेरै दौडधुप गरेँ, त्यसो गीतहरू रेकर्डिङ कामहरू थियो, आफ्नो पनि र अरूलाई पनि बनाइदिएको गीतहरू रेकर्डिङ यताउता हिँड्दा हिँड्दै अलिकति धपडी पनि भयो होला, निन्द्रा पुगेन।
हजुर।
अनि बिरामी नै ठिक हुने गर्दा गर्दै पछि चाहिँ करिब करिब 14-15 गतेतिरबाट चाहिँ गाह्रै भयो, ओछ्यानमै थला परेँ। एक हप्ता जति घरमै औषधि खाएर कहिले अलिक कम भए जस्तो हुने, कहिले फेरि चापे जस्तो हुने भएपछि अब एकचोटि जचाउनै पऱ्यो भनेर गएको। अनि टन्सिल र ज्वरो होला सामान्य, औषधि दिन्छ भनेर फर्केको थिएँ। एडमिटै हुनपर्ने गरेर गाह्रो भइसकेको रहेछ। अब बिरामी हुन थालेको चाहिँ जेठको मसान्तबाट।
ओके, यति बेला तपाईँको परिवार सबै बिरामी हुनुहुन्छ। भान्जी केही समय अगाडिदेखि बिरामी हुनुहुन्थ्यो, अहिले ठिक भयो। विजयको पनि कानको अपरेसन, नाकको अपरेसन गरिएको थियो केही दिन अघि मात्र। आमाको पनि त्यस्तै स्वास्थ्य अवस्था र तपाईँ आज भन्नुभएको छ दिदी पनि अहिले गाह्रो भएर सुतिरहनु भएको छ भन्नुभएको छ। एक्कासी यो परिवारमा यति ठुलो चोट पर्दाखेरि कस्तो हुने रहेछ दिदी? सबैजना बिरामी हुनुहुन्छ नि त, परिवारै बिरामी हुनुहुन्छ अहिले।
अब त्यही त, यहाँ एउटाले अर्कोलाई पानी दिने अवस्थै भएन। अहिले त अब म अलि ठिक भएँ, आमाले पनि अलि ठिक भए, भाइ पनि। अहिले त दिदी मात्रै हो अलि बिरामी, हामी त जे होस् धेरै रिकभर भइसकेका छौँ। एकदम अत्यास लागिराखेको थियो, तर शुभेच्छुकहरू धेरै हुनुहुँदो रहेछ हस्पिटलमा पनि। कुर्नु पऱ्यो भने हामी छौँ भनेर आफन्तजनहरू, मैले चिन्दै नचिनेका मेरो शुभचिन्तकहरू पनि आउनुभयो। अनि त्यसपछि दोहोरीको दाजुभाइ दिदीबहिनीहरू जे होस् अरू केही नभए पनि मान्छे चाहिँ बनाउनु सकेको रहेछ भन्ने फिल भयो।
यस्तो हस्पिटलकै कुराकानी गर्ने भने यति धेरै कलाकारहरू जानुभएको थियो, सम्भवतः पहिलो पटक होला यति धेरै कलाकारहरू एउटा कलाकार बिरामी हुँदाखेरि भेट्न पुगेको। त्यहीमाथि चिरायु हस्पिटल वसुन्धरा धेरै धन्यवाद दिनुपर्छ, किनकि हस्पिटलभित्रै जतिजना आए पनि त्यहाँ छिर्न दिनुभएको थियो। अन्तत लिमिटेसन हुन्थ्यो, या त त्यहाँभित्र भिडियो बनाउन दिने, इन्टरभ्यू गर्न दिनुभएको थियो। इन्द्रेणीका कृष्ण कणेलदेखि दोहोरी प्रतिष्ठानका अध्यक्ष रिता थापा मगरसम्म तपाईँ बिरामी भएको खबर थाहा पाउने बित्तिकै केही सहयोग लिएर भेट्न पुग्नु भएको थियो। यसमा चाहिँ के भन्नुहुन्छ दिदी? अस्ति त अलि राम्रोसँग धन्यवाद पनि दिन पाउनु भएको छैन होला।
मैले कर्म त गरिरहेको थिएँ निरन्तर सुख दुःख गरेर, तर त्यति धेरै विश्वास माया सँगालेको छु जस्तो चाहिँ लागेको थिएन होइन, गर्न धेरै बाँकी छ जस्तो लागेको थियो। तर म अस्वस्थ भएर हस्पिटलमा भर्ना हुँदा अलिक गम्भीर स्थिति आउँछ कि भन्ने चिन्ता सबैलाई थियो। रिता दिदी एकदम दौडधुप, म भर्ना भएको दिनदेखि नै दिदी आउने जाने खबरहरू लिइरहने गरिरहनु भएको थियो। अनि त्यो कृष्ण कँडेल दाई उहाँ पनि बिरामी नै हुँदो रहेछ, तैपनि आउनुभयो दाई पनि भेट्न। अनि खबर पाए जति प्रायः सबै मेरो यो कलाकार सर्कलको मैले मान्नुपर्ने मान्यजनहरू, अनि मेरा साथीभाइहरू, नयाँ भाइ बहिनीहरूदेखि लिएर मैले हस्पिटलमा त मसँग परिचितभन्दा अपरिचित धेरै आउनुभएको थियो, त्यहाँ चिरायुमा भर्ना भएको अरे भनेर। अनि अस्पताल प्रशासनले पनि एकदमै राम्रो रेखदेख गर्यो। अरू बिरामीलाई भन्दा अलि बढी नै प्रायोरिटी दिएर त्यहाँ चिनेको हिसाबले नै होला, त्यहाँको नर्सहरूले, डक्टरहरू, त्यो हस्पिटलको प्रशासनले पनि एकदम गुणस्तरीय किसिमको स्वास्थ्य उपचार पाएर म यति छिटै रिकभर भएको हुँ जस्तो लाग्छ। म धन्यवाद दिन चाहन्छु दोहोरी प्रतिष्ठानको अध्यक्ष रिता थापा दिदी लगायत उहाँको सम्पूर्ण टिमलाई।
हजुर।
उहाँहरूले त मलाई आर्थिक सहयोग नै गर्नुभएको थियो। हाम्रो कलाकार कल्याणकारी कोष छ, हामीले दुःख गरेर बनाएको संस्था हो र हाम्रै दुःखमा काम लाग्ने संस्था। अनि इन्द्रेणीमा पनि हाम्रो कृष्ण कँडेल दाई अनि उहाँको टिमले पनि मलाई सपोर्ट गर्नुभएको थियो। त्यो लगायत केही मेरो शुभचिन्तक व्यक्तिहरू जसले मलाई यो दुःखद घडीमा साथ दिनुभयो, मेरो हरपल स्वास्थ्य अपडेट राखेर शुभेच्छासहित साथ दिनुभयो। परिवारजनहरू मलाई हरेक क्षण रेखदेख गर्नुहुने सम्पूर्णलाई र विशेष गरी मेरो हरेक अवस्थाहरू मेरो दर्शक श्रोताहरूसँग पुर्याउनुहुन्छ मिडियाहरूले। म खुसी हुँदा नि खुसीको खबर पुर्याउनुहुन्छ, दुःखमा पनि दुःखको खबर पुर्याउनुहुन्छ। सम्पूर्ण मिडियाहरूलाई म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु।
जस्तो यहाँनिर जोड्न चाहेँ, सुखमा त सबैले साथ दिन्छन्, दुःख पर्दा साथ दिने नै अलिकति प्यारो हुन्छ भन्थे। सम्भवतः तपाईँले कति मान्छे कमाएको रहेछु भन्ने आवाज चाहिँ हस्पिटल गएर भयो, किनकि तपाईँले त्यहाँ भेट्न जानेहरू प्रकारको अर्को थियो नि त।
त्यहाँ कति कति बेला त त्यहाँ हस्पिटल प्रशासनलाई मान्छे भेट्नलाई नै पालो सिस्टम लाउनु परेको थियो। धेरै म त चिनेको भन्दा नचिनेको धेरै शुभचिन्तकहरू आउनुभएको थियो। त्यो जिन्दगीमा अहिलेसम्म 13 वर्ष गीत सङ्गीत क्षेत्रमा निरन्तर रहेर सङ्घर्ष गरेर कमाएको त्यही नै हो मेरो।
ओके, अब थोरै तपाईँको स्ट्याटसको कुरा गर्छु। तपाईँले जुन एउटा बिरामी भएको तस्बिर राखे पछाडि सबैजनाले तपाईँ बिरामी हुनुभएको छ भन्ने खबर थाहा पाउनुभयो र मिडियामा पनि त्यही अनुसारको न्युजहरू आए पछाडि साँच्चै जेरी बिरामी भएकै रहेछन् भन्ने कुराहरू आए। र यो बिचमा तपाईँको स्ट्याटससँगै फेरि दोहोरीमा उधारो खानेहरू जसले मलाई पैसा दिएनन्, म अहिले यति अप्ठ्यारो परिस्थितिमा हस्पिटलको बेडमा लडिरहेको छु, र आमा बिरामी, भाइ बिरामी, भाइको अपरेसन हुँदैछ, छोरी बिरामी, सबै बिरामी हुँदा किन पैसा दिँदैनन् दोहोरीका उधारोहरू भन्ने त्यो तपाईँले स्ट्याटस राख्नु भएको थियो नि दिदी, त्यो चाहिँ के थियो वास्तवमा थोरै बताइदिनु पर्यो।
म एकदम सङ्घर्ष गरिरहेको, आफू खासमा सहयोग उठाएर उपचार गर्नुपर्ने अवस्थाको मान्छे होइन म, तर पनि दोहोरी गीत प्रतिष्ठान इन्द्रेणी लगायत केही व्यक्तिहरूको शुभेच्छा मलाई प्रदान भयो र त्यो सहयोग लिँदाखेरि चाहिँ मैले आफूलाई एकदम निरीह पाएँ। हुन त अब कलाकारकै संस्थाहरू थियो, म एकदम निरीह पाएँ, किनभने उहाँहरूले सहयोग गरेर मेरो उपचारमा सहजता त भयो, तर मेरो उपचार गरेर पनि बच्ने धेरै पैसा मैले दिएका मान्छेहरूले मलाई फिर्ता गर्नु छ। करिब करिब जुनकिरी रोदेमै हुँदाखेरि पनि मेरो नाममा राखेका बिलहरू छन्। अनि बागबजारको चाहनामा, ठमेलको चाहनामा गरेर 13-14 लाख उधारो उठ्नु छ है। आफूलाई अप्ठ्यारो परेको बेलामा चाहिँ आफूले अरूलाई गुहार्नु पर्ने, आफ्नो चाहिँ पैसा नउठ्दा चाहिँ एकदम नमजा हुँदो रहेछ। म यो भिडियोबाट पनि ती जो उधारो खानेहरू र मलाई पैसा फिर्ता गर्नुपर्नेहरू हुनुहुन्छ उहाँहरूलाई इमान्दारपूर्वक पुरै सकिँदैन भने जति सकिन्छ घटाउँदै गरेर हामीलाई सहज गरिदिनुको लागि अनुरोध गर्छु। हामीले पनि व्यवहार गरेका हुन्छौँ, अरूलाई तिर्नुपर्ने हुन्छ, हरेक परिस्थितिसँग जुझ्नुपर्ने हुन्छ। त्यही भएर वर्षौँ भइसक्यो, कतिको त नतिर्ने नियत पनि होला, नत्र वर्षौँसम्म त मान्छेले तिर्न सक्छ। यो भिडियो सन्देश मार्फत चाहिँ उधारो खानेहरू सबैलाई उधारो तिर्न र पैसा फिर्ता गर्नेहरूलाई पैसा फिर्ता गरिहाल्नको लागि म अनुरोध गर्छु।
जस्तो तपाईँले यहाँनिर अहिले भर्खर नै जोड्नुभयो भने अलिकति निर्णय महसुस गरेको छु, किनकि तपाईँले धेरै कलाकारहरूलाई दुःख पर्दा सहयोग गर्नुभएको छ, धेरै कार्यक्रमहरूमा तपाईँको प्रत्यक्ष रूपमा नगदै सहयोग गरेका हामीले देखेका थियौँ। र यहाँ धेरै प्रश्न, केही प्रश्न चाहिँ के उठ्यो भन्दाखेरि जेरी त्यत्रो दोहोरीको साउनी हो होइन, त्यत्रो करोडौँको दोहोरी ठमेलमा चलाएकी छिन्, त्यति नाम कमाएकी छिन्, दाम कमाएकी छिन्, किन उपचार गर्न पैसा सहयोग उठाउनु पर्यो भन्ने खालका प्रश्नहरू आएको थियो नि दिदी, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
एकदम जायज प्रश्न हो, यो सवाल एकदम राम्रो हो। तर मलाई सहयोग गरेको चाहिँ कलाकारकै संस्था र इन्द्रेणीले भएर अरूले ती आपत्ति जनाउनुपर्छ जस्तो मलाई लाग्दैन। र मैले स्ट्याटस मार्फत पनि जानकारी गराएको थिएँ। अब आइसियुमै जानु पर्यो र लामै समय बस्नु पर्यो भने चाहिँ सबैको सहयोगको आवश्यकता पर्न पनि सक्छ, जान परेन भने चाहिँ पर्दैन भनेर जानकारी पनि गराएको थिएँ।
अब हामीले नै दुःख गरेको संस्थाहरूले हामीलाई सहयोग गर्दा त्यसमा चाहिँ खासै आपत्ति जनाउनु पर्छ जस्तो लाग्दैन। र दुःख सुख गरेर अहिलेसम्म जे होस् बाँचिरहेको छ, सधैँ यसरी नै अगाडि बढ्न पाइयोस्। अनि फेरि जोरी शत्रु जसको पनि हुन्छन्, म त झन् एकल सङ्घर्ष गरेर हरेक परिस्थितिसँग जुझ्दै यहाँ आइपुगेको मान्छे, एउटा एकल आमा। त्यही भएर मेरै नजिकैका मान्छेहरू पनि जोरी शत्रु छन्। मैले प्रगति गर्दाखेरि देखि नसहने, मलाई गाह्रो पर्दाखेरि साह्रो पर्दाखेरि खुसी हुनेहरू पनि छन्। त्यो एक झुन्ड छ, तिनीहरू बदनाम गराउन लागि परेका छन्। त्यसमा मैले खासै चासो दिएको छैन।
तपाईँ टिकटकतिर पनि यी क्लिप्सहरू मैले सुनेको थिएँ र यो जोडेको मात्र।
मैले पनि भेटेको थिएँ। मैले मान्छेको मन हुनेसँग भए प्रतिवाद गर्थेँ, पत्थरहरूसँग मलाई खासै केही जवाफ दिनु पनि छैन। म यति भिडियोबाट के भन्छु भने अब हामी आफ्नो आफ्नो बाटो लागिसक्यौँ। ऊबाट पनि मैले केही आशा गर्दिनँ, मबाट पनि उसले आश नगर्ला। र मैले त्यति विघ्न हुँदा पनि उसको कुनै पनि कहिले बदनाम पनि गरिनँ, मलाई त्यो गर्ने नियत पनि आएन। खास पीडा भोगेको पनि मैले, दुःख पाएको पनि मैले, जिन्दगी बिग्रेको पनि मेरो, जिन्दगीमाथि खेलबाड भएको पनि मलाई, बच्चाको जिम्मेवारी पनि मैमाथि छ। इभन हाम्रो अहिले पनि डिभोर्सको पेपरमा चाहिँ बच्चाको शिक्षा दीक्षा र स्वास्थ्य बाउले हेर्ने भन्ने छ। मैले यो कुरा भनेको थिइनँ, आज मलाई दुःख लागेर भन्दैछु। त्यो कुरा डिभोर्सको पेपरमा बकाइदा छ, तर उसले अहिलेसम्म बच्चाको स्कुलको फीहरू भरिदिने अथवा बच्चा बिरामी हुँदा एउटा ट्याब्लेट किनेर दिने गरे छैन। दुईचोटि नै छोरी, एकचोटि हिमाल हस्पिटलमा, एकचोटि कान्ति हस्पिटलमा बिरामी भएर मैले जानकारी गराउँदा छोरी भेट्न आउनु भएन उहाँ, होइन। अब समय नमिलेर नआएको कि मन भएर नआएको त्यो भगवान् जानुन्। मलाई भेट्न आउने त मैले अपेक्षा गरेको पनि थिइनँ। जे हुनु थियो भइसकेको छ, आफ्नो बाटो लागेको छ। मेरो बदनाम गर्दै मलाई थप पीडा दिने काम नगर्नको लागि अनुरोध गर्छु।
जस्तो यहाँनिर क्लियर गराउन, यद्यपि लोकदोहोरी प्रतिष्ठान र इन्द्रेणी दोहोरी प्रतिष्ठानको कलाकार कलाकारी कोष छ, त्यहाँ जेरी मात्रै होइन, चलेका कलाकार पशुपति शर्मा अथवा हृदय थापा आफै बिरामी पर्नु भयो भने त्यो संस्थाको नियमले कलाकारको हकहितका लागि राज्यबाट कुनै पनि सहयोग नभएपछि खोलिएको संस्थाहरूले सहयोग गर्नुहुन्छ।
संस्थाले
यद्यपि धेरै नकारात्मक रूपमा विषयलाई लिनुभएको छ। इन्द्रेणी पनि दिदीले लगभग लगभग मलाई लाग्छ इन्द्रेणीमा गाएका दोहोरीका सर्वोत्कृष्ट 10मा हेर्ने हो भने जेरीले गाएका दोहोरीहरू धेरै पर्छन्। त्यो कारणले गर्दा नि इन्द्रेणी जो कलाकार जहाँ बिरामी हुन्छ त्यहाँ पुगेकै हुन्छ।
धेरै छन्।
त्यो कारणले गर्दा उहाँहरूले सहयोग गर्नुभयो।
हो।
अथवा संस्थाले गरेको सहयोग मागेको होइन, उहाँहरूले दिँदाखेरि लिनु कुनै पनि गलत होइन होला नि दिदी।
त्यो अब हामीले नै बनाएको संस्थाहरू हो र एकदम जटिलै भएको भए त दर्शक श्रोताहरूसँग शुभेच्छुकहरूलाई पनि भन्नुपर्ने अवस्था आउँथ्यो होला। तर पनि कतिले माया गरेर सपोर्ट गर्नुभएको छ, कति शुभेच्छुकहरू मेरो साथीभाइहरूले पनि। र अहिले चाहिँ जस बिरामी हुँदा एक्लो फिल गर्थेँ, तर मलाई केही भइहाल्यो भने केही हुनुबाट रोक्नेहरू छन् भन्ने चाहिँ फिल पाएँ मैले।
अब थोरै म दोहोरीको कुराकानी गर्छु। ठमेलको नर्सिङ चोकमा तपाईँको चाहना रोदी घर छ। यद्यपि पहिला तपाईँहरूको बाग बजारमा थियो, त्यहाँ सरेको पनि सबैलाई थाहा छ, किनकि तपाईँका हरेक सुख दुःखका कुराहरू मिडियाले राम्रोसँग प्रचार गरिरहेको बेला दोहोरी यस्तो छ चाहना दोहोरी, जहाँ अपाङ्ग अशक्तदेखि लिएर हरेक स्तरका कलाकारहरू, ख्याति प्राप्तदेखि लिएर भर्खरै सङ्घर्ष गरेका नयाँ कलाकारदेखि सबैजनालाई समावेश गरेर एउटा राम्रो वातावरण दोहोरी चलिरहेको छ। र तपाईँ हस्पिटलको बेडमा छटपटाइरहने, उता विजयजी नाकको अपरेसन गरेर हस्पिटलमा छटपटाइरहने अवस्था छ। र दोहोरी के भयो होला, कसो भयो होला, त्यत्रा स्टाफहरू छन्, घरबाट तिर्नु पर्ला, के होला भनेर धेरैको चिन्ता पनि छ दिदी। दोहोरी चाहिँ अहिले के भइरहेको छ दिदी?
दोहोरी चल्न त चलेको छ, तर अब घरमा मूल खाँबो भाँचियो भने त अरू पनि जीर्ण हुन्छन्, त्यस्तै भइरह। अलि भद्रगोल अवस्थामा छ। अब अलि मैले विश्वास गरेको साथीहरू पनि अलिकति तितर बितर हुनुभएको छ। अब म ठिक भएर सम्भवतः अर्को हप्तादेखि म जान सक्छु जस्तो मलाई लागिरहेछ अहिले यो रिकभरी हेर्दाखेरि। र मन्दीको समय पनि छ। अब अहिलेलाई चाहिँ हामीलाई दोहोरी टिकाउनु नै ठुलो कुरा हो। यो केही महिना हामीले पार गरायौँ भने त्यसपछि राम्रो समय आउँछ दोहोरीको। अहिले त हाम्रो मात्रै होइन, सबैतिर त्यस्तै छ। हाम्रोमा चाहिँ म नै बिरामी भएर अलिकति थला परेको कारणले, भाइ पनि नभएको कारणले अलिकति केही आशा भएको क्षेत्रहरू अलिक निराशामा परिणत भएको।
पहिलाको तुलनामा अहिले दोहोरीमा व्यापार कमै छ है दिदी?
त्यो त करिब वैशाख लागेपछि नै अलि कम कम मन्दी मन्दी हुँदै आएको। अहिले असार मसान्त पनि छ, साउन अब अफ सिजनकै महिना हो। अब चल्ने भनेको अलिकति भदौ लागेपछिबाट उता नै हो केही समय।
ओके, अब हामी यहाँ तपाईँलाई यो स्वास्थ्य अवस्था बुझ्न आउँदाखेरि कि राम्रो रिकभर भएको रहेछ, यो जति खुसीको खबर सबै दर्शक श्रोता तपाईँका फ्यानहरूलाई खुसीको खबर दिइरहँदाखेरि हामीले देख्यौँ श्रीमद् भागवत महापुराणको तपाईँ यो ठुलो किताब यहाँ पढिरहेको मैले देखेँ। के छ तपाईँ अलिकति धार्मिक आस्था अथवा आध्यात्मिकवादी पनि हुनुहुन्छ भन्ने थाहा छ मलाई। यो चाहिँ के हो दिदी, कहिलेदेखि पढ्न थाल्नु भएको थियो, के हो यसको रहस्य चाहिँ थोरै जोडेँ मैले।
धन्यवाद छ। यो विषयमा मैले जानकारी गराउनु पनि पर्ने थियो र यो आज भेट भएको बेलामा जानकारी गराउँ। विगत केही महिनादेखि 4-5 महिनादेखि यता म श्रीमद् भागवत अध्ययन गरिरहेको छु र मेरो लक्ष्य नै वाचक बन्ने भएको हुनाले यो भागवतमा भएका विशुद्ध ज्ञानहरूलाई वाचनको माध्यमबाट सबैको सामु पुर्याउने एउटा जमर्को सहित नेपाली वाचनहरू राम्रोसँग आउँछ, संस्कृतका श्लोकहरूसहित मेरो श्रद्धेय गुरु वरदान थपलियाले मलाई यो ज्ञान दिइरहनु भएको छ, उहाँले पढाइरहनु भएको छ संस्कृतहरू। अब करिब करिब माघदेखि पछाडि ब्यासमा बस्ने तयारी गरेर नै पढिरहेको छु म। अब बिस्तारै भागवत वाचक भनेर उदाउने कोसिस गरिरहेको छु।
भनेको धार्मिक आस्था पनि तपाईँसँग त्यत्तिकै छ होइन, कलाकारिता क्षेत्रसँगै।
पहिलेदेखि हो त्यो त, पहिलेदेखि नै हो। जेरी वाचन त्यही धार्मिक शैलीमा नै आएको भएर दर्शकहरूले रुचाउनु भयो। मेरो पनि अन्तरात्मामा कता कता जे गर्दा पनि चित्त नअडिने भएर अब आफूलाई एकदम इच्छा लागेको एउटा फिल पनि गरौँ भनेर श्रीमद् भागवत महापुराण चाहिँ म अध्ययन गरिरहेको छु।
ओके, अब तिज नजिकिँदैछ, तिजका धेरै गीतहरू बजारमा अब आउने क्रममा छन्। तपाईँका पनि केही विशेष प्रस्तुतिहरू वर्षेनी आइरहेको हामीले सुनेका थियौँ, देखेका थियौँ। यो वर्ष त तपाईँको स्वास्थ्यमा यति ठुलो समस्या परेको छ, यद्यपि गीतहरू निकाल्ने कुनै सोच छ कि, रेकर्डिङ गराइसक्नु भएको छ कि, अनि जेरी पाचनका कुनै श्रृङ्खला निकाल्ने के छ दिदी अब तिजको तयारी चाहिँ?
जेरी वाचन चाहिँ तयारी गर्न भ्याइनँ, बिरामी पनि भएँ, सायद गर्दिनँ होला अथवा तयारी भ्याएँ भने गर्न पनि सक्छु। तिजको चाहिँ अडियो रेकर्डिङ भइसक्यो। अब मलाई ठिक भइसकेपछि भिडियो निर्माणको कार्य गरेर सम्भवतः आउँछन् होला। आफ्नै युट्युबबाट पनि र अरूलाई बनाइदिएको शब्द सङ्गीत गरिदिएका गीतहरू पनि छन्। 3-4वटा गीतहरू चाहिँ आउँछन् होला तिजको मेरो।
ओके, भनेका तिजका प्रस्तुतिहरू पनि तपाईँले अस्वस्थ भए तापनि ल्याउने तयारी गर्दै हुनुहुन्छ।
अब ठिक भएपछि भिडियो गर्ने भन्ने प्लान छ, अडियो चाहिँ भइसक्यो।
जस्तो अनि हामीले क्यामेरा बाहिर कुराकानी गर्दाखेरि अब त नेपाल नबस्छौँ क्या, म त नेपाल बस्ने मन छैन, नेपाल छोडिदिउँ छोडिदिउँ हुन्छ कहिलेकाहीँ भनेर तपाईँले बताउनु भएको थियो नि दिदी। चाहिँ के साँच्चीकै नेपाल छोड्ने लाग्नु भयो कि नेपालमा बस्ने मनै नभयो कि चाहिँ के हो दिदी, थोरै बताइदिनु न।
विषम परिस्थिति छ। अब जति परिश्रम गरे पनि मान्छेलाई हातमुख जोड्न मात्रै ठिक्क हुन्छ, जे पेसा जे व्यवसाय गरे पनि। त्यसपछि कुनै पनि व्यवसायमा भएको लगानी सुरक्षितको स्थिति छैन। यहाँ एकदमै गाह्रो छ। मेन बच्चाको भविष्यको कुरा पनि हुन्छ, एउटा सिस्टम छैन। अब हुन त हामीले निराशा पैदा गऱ्यो भने बाँकीहरूले के गर्नु होला भन्ने नै हुन्छ। तर धेरै हाम्रै साथी सर्कलहरूले पनि अब के गर्दै हुनुहुन्छ भने विदेश जान लाग्छु, के गर्दै हुनुहुन्छ बाहिर सेटल हुन लाग्छ भन्नुहुन्छ। अनि अत्यास लाग्दो एउटा कायल लाग्दो अवस्था आएको छ। त्यही भएर अब पछि जे पनि हुनसक्छ।
तपाईँ जस्ता नाम चलेका कलाकारहरूले यस्तो भनिरहँदाखेरि नयाँ पुस्ताले फेरि के सोच्छन् भन्ने पनि प्रश्न उठ्छ नि दिदी।
त्यो त हो, सकेसम्म अब आफू रहन्जेल जोगाउने भन्ने कोसिस नै हुन्छ। अन्तिममा केही भएन भने अब विकल्पहरू भएन भने विदेश जाने नै त हो नि।
ओके, जीवनमा यो पालिको चोट जुन तपाईँको परिवारलाई पर्यो नि, सबैजना बिरामी एकैचोटि हुँदा, एउटा बिरामी हुँदा अर्कोलाई पानी दिने समेत मान्छे थिएन तपाईँले भन्नुभएको छ। योभन्दा ठुलो चोट थियो दिदी जीवनमा अरू कुनै?
मेरो जिन्दगीमा परेको असोचनीय दुर्घटना बराबरको त मृत्यु बाहेक अर्को दुर्घटना हुनै सक्दैन।
कुनै नै हुँदैन यद्यपि।
अब यी बिरामीहरू पनि हुने ठिक हुने क्रमहरू हुन्छन्। यो शारीरिक पीडाहरू बिस्तारै हो, मेन मानसिक आघात भोगेको भएर धेरै गहिरो घाउ दुख्दैन भन्छन् नि त, अनि गहिरो चोट परेको भएर अरू घाउहरू चाहिँ सामान्य लाग्दो रहेछ भाइ।
ओके, अब विजयजीको थोरै कुरा जोड्छु, किनकि टिचिङ हस्पिटलमा उहाँले नाकको अपरेसन गरेको फोटो मात्रै सामाजिक सञ्जालमा आयो। त्यसपछि उहाँको अवस्था के छ कसो छ भन्ने धेरैलाई चिन्ता छ, किनकि जेरीको भाइ मात्र नभइकन लाइफ जेरीमा एउटा पोख्त कलाकार, सबैले मन पराएको कलाकार हुनुहुन्छ। अहिले विजयजीको चाहिँ स्वास्थ्य अवस्था कस्तो छ ठ्याक्कै भनिदिनु न।
अलिकति त्यो घाउको चोटहरू चाहिँ निको भइसक्न बाँकी छ। स्वास्थ्यमा चाहिँ अब ऊ त हस्पिटलबाट आएको भोलिपल्टदेखि नै हिँड्न थाल्यो हो। उसलाई यताउता रुचि पनि राखेको, अलिकति घाउ छ नाकमा, अरू सबै ठिकै छ। भाइ त लगभग लगभग स्वस्थ भइसक्यो।
भाइको स्वास्थ्य अवस्था राम्रो हुँदैछ अब।
राम्रो छ, लगभग लगभग स्वस्थै भन्नुपर्छ भाइलाई।
दिदीलाई चाहिँ के भयो? दिदी पनि बिरामी हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो आज।
दिदीलाई पनि त्यो भाइलाई जस्तै घाउ आएछ अनि टन्सिल बढेर ज्वरो आएको अरे। अब जचाउनु पठाइदिनुपर्छ। म त अब बाहिर जाने हिँड्दिनँ, भाइहरू आएपछि जचाउनु पठाइदिन्छु।
तपाईँहरू सबै बिरामी, फेरि उता दोहोरी कसले हेर्ला? दिदीले हेरिरहनु भएको थियो आज बिहाभन्दा अगाडि त।
काउन्टरहरू यताउता दिदीले हेर्नुहुन्थ्यो। अब सबै बिरामी हुँदा यस्तै छ, अब जे होला।
ओके, अब अन्तिम अन्तिममा नै छौँ, यो कुराकानी त्यति नलम्बाइकन तपाईँको स्वास्थ्य अवस्था धेरैले चिन्तन गरेको भएर आज यो कुराकानी गर्दैछौँ। यद्यपि तपाईँको स्वास्थ्यमा क्रमिक रूपमा सुधार आएकोले गर्दा यो खुसीको खबर पनि हुनसक्छ दिदी। अब अन्तिममा यो अन्तर्वार्ता हेरेर बस्ने, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्ने तपाईँका शुभचिन्तक आफन्त इष्टमित्रहरूलाई के भन्नुहुन्छ नि?
यहाँहरू सबैको शुभेच्छाले मैले स्वास्थ्यको लाभ गरिरहेको छु। करिब करिब 70% जस्तो निको भइसकेको छु। अब 30लाई त 70ले दबाइहाल्छ। घाँटी पूर्ण रूपमा ठिक भइसकेपछि म छिटै नै अब फेरि यो फिल्डमै फर्किनेछु। हजुरहरूले एकदमै धेरै माया गर्नुभएको छ, यस्तै माया निरन्तर दिइरहनु होला भन्न चाहन्छु। त्यही नै।
तपाईँले दोहोरी गाउन अलिक चटक्कै छोडेको चाहिँ कति समय भयो घाँटीकै कारणले गर्दा?
मैले नयाँ लाइभ दोहोरीहरू नगाएको एक महिना भयो होला।
घाँटीकै समस्याले है?
अलिकति घाँटीकै समस्या, सन्चो साथीहरूको सुटिङमा बोलाइरहनु हुन्थ्यो, मलाई आफैलाई सन्चो नहुने। पहिला खिचेको भिडियोहरू चाहिँ आइराखेको र गाउन छोडेको चाहिँ करिब करिब एक महिना भयो।
यो समस्या चाहिँ बढी दोहोरी कलाकारलाई हुने क्या, घाँटीमा समस्या हुने, अलि बिरामी हुने, यसको चाहिँ के रहेछ त्यति? अब कलाकारहरूको स्वास्थ्य बिमाका कुराहरू छन् कि छैनन्? अब तपाईँ त एउटा दोहोरी व्यवसाय भएको नाताले अब आफै बिरामी पर्नु भएको छ, अब अरूलाई यस्तो नहोस्, अप्ठ्यारो नपरोस् भनेर केही सोच्नु भएको छ दिदी अब यो बारेमा?
स्वास्थ्य बिमा छ अरे भन्ने सुनेको छु, तर मैले गरेको छैन। त्यसको डिटेल्स बारेमा बुझ्नुपर्ने छ। अब हामीहरूलाई चाहिँ मेन घाँटीको प्रब्लम हुने चाहिँ अब अनिदो अनि अव्यवस्थित जीवनशैली र खानपान नै हो। अब यी कुराहरूमा सचेत हुनुपर्छ।
सबै कलाकारहरूले, किनकि आज तपाईँ बिरामी पर्नु भएको छ भने भोलि अर्को नपर्ला भन्न सकिन्न, पर्सि अर्को नपर्ला भन्न सकिन्न। स्वास्थ्य अवस्था, खानपिन,
अनि अव्यवस्थित जीवनशैली
यो तिनवटा मेन्टेनेन्स गऱ्यो भने कलाकारको जीवन सदाबहार हुन्छ होइन, सहज हुन्छ।
अलि सहज हुन्छ।
हस्, समय संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो अलिकति गाह्रो भए पनि आज तपाईँसँग केही अन्तर्मनका कुराकानी गरियो। अन्तिममा केही भन्न छुटेको छ भने दिदी, यो कुरा चाहिँ बोल्न मन लाग्छ, सोधेन भन्ने केही छ?
म हस्पिटलमा रहँदा अथवा घरमा नै रेस्टमा रहँदा पनि दोहोरी साँझमा एकदमै दत्तचित्त भएर साथ दिनुहुने सम्पूर्ण भाइ बहिनीहरूलाई म दाजुभाइ दिदीबहिनीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु।
हस्, छिट्टै निको हुनु दिदी, अझै पहिलाको जस्तै तन्दुरुस्त भएर स्टेज कार्यक्रमहरूदेखि मेला महोत्सवदेखि लाइभ दोहोरीदेखि दोहोरी साँझसम्म
फेरि पुनरागमन।
त्यही पुरानो अवस्थामा एकदम राम्रो भएर आउनुहोला। तपाईँलाई शीघ्र स्वास्थ्य लाभ कामना।
Thank you, धन्यवाद सबैजनालाई।